भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरहन्त हुनुभएका भगवान बुद्धलाई सादर नमस्कार। श्रद्धेय भन्ते, गुरुमा, अनागारिका, श्रामणेरहरूमा वन्दना, डायसमा आसीन अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई सादर नमस्कार। यस्तै पाल्नुभएका अभिभावक, प्रस्तुत मित्रहरू लगायत सम्पूर्णलाई न्यानो अभिवादन। मेरो आजको 36औं वक्तृत्व कलामा सङ्घ दिन, बौद्ध धर्ममा सङ्घ दिनको विषयमा कक्षा 2बाट सङ्घ दिन, सङ्घको दिन भन्ने विषयमा बोल्न पाएकोमा मलाई अहोभाग्य ठानेकी छु। सङ्घ दिन भन्नाले बौद्ध धर्मावलम्बीहरूमा कार्तिक पूर्णिमादेखि एक महिनासम्म कठिन दिन या सङ्घ दिनको रूपमा मान्ने चलन छ। थेरवाद बौद्ध धर्मका भिक्षुहरू 3 महिनासम्म एकै ठाउँमा वर्षावास बस्नुहुन्छ। यसरी वर्षावास बसिसकेपछि श्रद्धालु साधु साधिकाहरू बिहारमा आएर उहाँहरू वर्षावास बस्नुहुने लगायत अन्य भन्तेहरूलाई चीवरदान लगायत अन्य खानेकुरा र अन्य चिज दान दिनुहुन्छ। यो दिनमा त्रिशरणसहित त्रिरत्न वन्दना गर्ने, पञ्चशील पालन गर्ने लगायत अन्य ज्ञानका कुराहरू आदान प्रदान हुन्छ र ध्यान आनापान हुन्छ। यसरी सङ्घ दिन मान्नुको तात्पर्य प्राचीन कालमा भगवान गौतम बुद्ध ज्ञान प्राप्त गरेपछि उहाँले आफ्ना मित्रहरू पञ्चवर्गीय तपस्वीहरूलाई खोजी खोजी भेटेर उहाँहरूलाई प्रव्रजित गर्नुभयो। यश कुमार लगायत उहाँका साथी र अन्य 50 जना साथीहरू पनि प्रव्रजित गरे। यसरी 60 जना प्रव्रजित भएपछि सङ्घ स्थापना गर्नुभयो। सङ्घ स्थापना गरिसकेपछि उहाँ बुद्धले भन्तेहरूलाई, यानि भिक्षुहरूलाई प्रत्येक ठाउँमा ज्ञानको कुरा सिकाउन एक एकजना जानु, सब एकै ठाउँमा नजानु, भिक्षाटन गर्न जानु, कसैले खाऊ भन्दैमा टिपेर नखानु, चीवर धारण गर्नु, यस्तै यस्तै कुरा सिकाउनु भएको थियो र यो अनुसार अनुसरण गर्दै आउनुभएको छ। आज विश्वमा प्राय देशमा बौद्ध सङ्घ छन्। लगायत साथै विपश्यना ध्यानको प्रचार प्रसार भएको छ। बौद्ध सङ्घ र विपश्यना भनेको नङ र मासु जस्तै समान छ भने बौद्ध सङ्घ भनेको बिहानको उषा किरणमा टल्किने तलाउ र सुनमा सुगन्धित छन्। साथै हामी उपासक उपासिकाहरूले पनि यसरी बिहारमा आएर ज्ञान गुणका कुराहरू सिक्न पाएकोमा हामी सौभाग्य ठानेका छौँ। र यसरी वक्तृत्व कलामा मैले कहिले पनि लिएको छैन। आज यसरी लिन पाउँदा अलिक डर पनि लागिरहेको छ, खुसी पनि भइरहेको छ र फेरि फेरि पनि लिउँ पनि लिन पाऊँ भन्ने पनि आशा गर्दछु। मैले विपश्यना ध्यान गर्छु। आज पनि यहाँ आउनु अगाडि मैले हाम्रो उता हरिसिद्धिमा 1-8 बजेसम्म बसेँ र त्यसपछि यहाँ आएँ। धेरै खुसी लागेको छ। कोरोनाको कारण हामीले गत असोज महिनामा 76को असोज महिनामा फर्म भरेको थियो र हामीले कहिले हुन्छ कहिले हुन्छ भन्दा भन्दा आज आएर भए पनि यसरी प्रस्तुत गर्न पाएकोमा साह्रै नै खुसी लागेको छ। र यसरी नै यसलाई प्रवर्धन गर्नुपर्छ, यसलाई जीवित राख्नुपर्छ। परियति कक्षालाई हामीले सीमित व्यक्तिमा मात्र नभई यसलाई स्कुल स्कुलमा नै प्रचार प्रसार गर्नुपर्छ। विपश्यना ध्यानलाई यानि आनापान मात्र भए पनि स्कुलहरूमा प्रे टाइममा हुनुपर्दछ। यस प्रकार कमलको फुल रूपी जुन भन्तेहरूलाई श्रद्धापूर्वक श्रद्धालुहरूले न्यानो मायाका साथ यसरी सम्मान सत्कार गर्नुलाई नै जो वर्षवास बस्नुहुन्छ लगायत अन्य भन्ते श्रामणेर उहाँहरूलाई गुरुमा अनागारिका लगायत हामी साधु साधिकाहरू मिलेर उहाँहरूलाई सम्मान गर्छौँ। यो साह्रै नै सराहनीय कुरा हुन्। यो सीमित ठाउँमा मात्र नभई विश्वको कुना कुनामा यो सङ्घलाई स्थापना गर्नुपर्छ। विपश्यना ध्यानलाई हामीले जीवित राख्नुपर्छ। यसले वातावरण मैत्री भएको छ, प्राणी हिंसा रोकेको छ, महिला हिंसा, बलात्कार, अन्य अन्य कुराहरूलाई रोक्न मद्दत गरेको छ। त्यसकारण बिहार जुन तलाउ रूपी बिहारमा बस्नुहुने कमलको फुल रूपी भिक्षु भिक्षुनी या गुरुमा भन्ते भनौँ, श्रामणेर अनागारिका हामीलाई हृदयदेखि नै हामी नमन गर्दछौँ। साथै हामी साधक साधिकाहरू पनि उत्तिकै नङ र मासु जस्तै महत्त्वपूर्ण छन्। हामीले यसरी सहभागी हुनु र यसरी विभिन्न प्रतियोगिताहरू गर्नु धेरै राम्रो कुरा हुन्। आज म जानी नजानी एउटा गीत पनि गाउन चाहन्छु, समयले भ्याएछ है। आनीको मैले पहिलोचोटि भएर जानी नजानी शब्दहरू बोले होला, यसमा क्षमा दिनुहोला र माफ पनि, क्षमा भन्नु नि माफी हो। आनीजीले गाउनुभएको प्रयास गर्छु। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार। हामी सबै फुलको आँखामा फुलै हो। धन्यवाद।